प्रचण्डले चाहिँ मण्डलले चरित्र देखाए भनेका छन्। मण्डलेको परिभाषा के हो? एकपल्ट चाहिँ तपाईँको चाहिँ बृहत नेपाली शब्दकोशमा हेर्नु पऱ्यो नि त। प्रचण्डले अराजक, अकर्मण्यता, नैतिकता गुमाएका पशुहरूलाई चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ के छ भने ताला चाबी चाहिँ दिएपछि जनताले यसरी नै दुःख पाउँछन्। दुःख अझै पाउन बाँकी छ। जनताले चाहिँ यस्तो तरिकाले असुल्छन् नि प्रचण्ड, मलाई चाहिँ तिम्रो चाहिँ त्यो दिन म हेर्न चाहिँ म प्रतीक्षामा छु। के मात्रै गरेनौ तिमीले यो राष्ट्रलाई चाहिँ तपाईँ 100 वर्ष चाहिँ पछाडि धकेलिदिएका छन् विकासको क्रममा, अनि हामीले विकास गऱ्यौँ भन्छन्, उल्टै ठुला कुरा गरिरहेका छन्। सहनेको पनि एउटा सीमा हुन्छ, सीमा नागे यिनीहरूले हो। त्यसैको प्रतिफलस्वरूप आज चाहिँ त्यो झडप भयो। जस्तो दुर्गा जुन हिसाबले प्रवेश गरे नि त्यहाँ कार्यक्रम स्थलमा, दुर्गाले चाहिँ साउथ मुभी चाहिँ हेरेर छन्। तपाईँको चाहिँ पोखराको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको विमानस्थल कि चाहिँ तपाईँको चाहिँ नि त्यो भैरवाको विमानस्थल, यसलाई विकास बनाइदिनु पर्ने हामीले। प्रचण्ड र ओली जस्ताको चाहिँ तपाईँको सङ्गतमा परेको दुर्गाले त्यो त सामान्य गरे हो। म त अलिक उग्र अझै अराजकता देखाउँछन् जस्तो लागेको थियो।
सर्वप्रथम हजुरलाई स्वागत छ दिलीराम सर।
हजुर धन्यवाद।
अब आजको हामीले अवस्थासँग हामी अवगत नै छौँ होइन, के कस्तो भयो भन्ने कुरामा। अब यो चाहिँ आन्दोलन अलिकति शान्तिपूर्ण ढङ्गले हुन्छ भनेको थियो, तर किन यसले उग्र रूप लियो होला?
होइन, यो आन्दोलन थिएन, राज्य डरायो होइन। नेताहरू चाहिँ जुन यो गणतन्त्रका चाहिँ नि रक्षक हौँ भनेका छन् नि, यिनीहरू आत्तिएको परिणाम चाहिँ यो भयो हो कि। जस्तो त्यो आन्दोलन थिएन, केही थिएन, एउटा चाहिँ जनसहभागिता भन्ने मात्रै चाहिँ कार्यक्रम हो आजको आन्दोलन। त अब त्यसका चाहिँ विभिन्न चरणहरू अब आउँछन्, सार्वजनिक हुन्छन् होइन। तर
तर त्यस्तो भनेपछि किन यसले यस्तो खालको उग्र रूप लियो होला त?
होइन, उग्र त राज्यले नै गर्यो नि त। जस्तो शान्तिपूर्ण तरिकाले बसेका त्यो जुन चाहिँ आज भेला भएका जनताहरू, यो त विशुद्ध जनता हो नि त, कुनै पार्टी सार्टी होइन नि त। टियर ग्यास किन चलायो? टियर ग्यास चलाइसके पछाडि त त्यो केही थाहै छैन बिचरा चाहिँ त्यो जनता र सोझा साझा जनता आक्रोशित बनाइदिए कि राज्यले नै आक्रोशित गरायो नि त। त्यो भएपछि त क्रियाको प्रतिक्रिया त आउँछ। तर एउटा कुरो के हो भने म कुनै पनि यो हत्या, हिंसा, तोडफोड, आगजनी होइन, यो यसमा चाहिँ म पटक्कै विश्वास गर्दिनँ। शान्तिपूर्ण तरिकाले संविधानले नै दिएको अधिकार प्रयोग गरे हुन् जनताले, किनभने भेला हुन पाउने, आफ्ना चाहिँ विचारहरू राख्न पाउने, त्यो संविधानले नै दिएको अधिकार जनताले प्रयोग गर्दा अवरोध किन गरियो हो? यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। जस्तो त्यहाँ अहिले धेरै कुराहरू आएछन्, व्यक्तिको चाहिँ निजी घर चाहिँ जलाइयो भन्ने मैले अघि नै यहाँलाई निवेदन गरेँ। यो चाहिँ आगजनी, तोडफोड, हत्या, हिंसामा म विश्वास गर्ने मान्छे चाहिँ होइन। तर त्यहाँ निजी घरमा यसको त जिम्मेवारी त तपाईँको रमेश लेखकले लिनुपर्छ नि, गृहमन्त्रीको नाताले। त्यो निजी घरमा प्रहरी किन पठाएर चाहिँ त्यहाँबाट चाहिँ टियर ग्यास र ढुङ्गामुढा गर्न लगाएको?
तर अब यसको नाइके भनौँ अथवा नाइके नै भन्न त नमिल्ला, तर यसको क्षतिपूर्ति त सबै राजाले बेहोर्नुपर्छ भन्ने खालको एउटा त्यस्तो खालको पनि कुरा उठेको छ नि त।
मिल्छ होइन, यिनीहरूले त जे पनि भन्छन् होइन। अनि राजाले चाहिँ त्यहाँ गर, त्यहाँ जाऊ, आन्दोलन गर, अनि तोडफोड गर, आगजनी गर भनेर चाहिँ कहाँ कतै चाहिँ आदेश दिया हो र? त्यो कुन प्रमाण के छ अरे? कुन हिसाबले चाहिँ राजातिर यिनीहरू जान्छन्? त्यसो भए उनीहरूले यो चाहिँ यिनीहरूको के हो भने यो आत्तिसके पछाडि बर्बराउँछन्, भएको त्यति मात्रै हो। गोली चला मान्छे किन मारियो? मान्छे मरेका चाहिँ मऱ्यो भन्ने कुराहरू त समाचार आइरहेका छन्, जनता मार्न पाइन्छ
त्यहाँ त अब भन्नै पर्दा नर्मल हिँड्ने मान्छेलाई पनि कारबाही गरियो, प्लस अब हामी जस्तो प्रेसहरूलाई पनि कुटपिट गरियो। अब हुन्छ नि केही नगरेको एउटा मैले ठ्याक्कै के जोड्न चाहेँ भने आज यो झन्डा बोकेको आधारमा पनि मान्छेलाई एक किसिमको त्यो प्रब्लममा पारियो, कुटपिट गरियो। अब यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। यस्तो छ नि त, जस्तो राष्ट्रिय झन्डा बोकेका छन्, त्यहाँ कुनै चाहिँ दलको चाहिँ झन्डा बोकिएको छैन। आफ्नो राष्ट्रको झन्डा बोक्दाखेरि त सम्मान गर्नुपर्ने हो नि। राष्ट्रको झन्डा, राष्ट्रप्रतिको चाहिँ नि तपाईँको चाहिँ समर्पण झन्डामा चाहिँ देखिन्छ नि त। अनि झन्डा बोक्नेलाई पिट्ने हो त? यसको सबै चाहिँ तपाईँको चाहिँ के छ भने जिम्मेवारी गृहमन्त्री र तपाईँको चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। जस्तो हेर्नुहोस् है, कतिसम्म चाहिँ यिनीहरूले अपराध गरेका छन् भने त्यहाँ चाहिँ तपाईँको चाहिँ नि ठिक छ राजा चाहियो भनेर चाहिँ नि त्यहाँ केही उदण्ड त्यस्तो चाहिँ केही पनि भएको थिएन। त्यहाँ चाहिँ हस्तक्षेप गर्ने प्रहरीले होइन, जस्तो 5 जनाभन्दा बढी हिँड्न नपाउने के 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 यिनीहरूले चाहिँ गरेका छन् नि निषेधाज्ञा। त्यसो भनेदेखि त भ्रिकुटी मण्डपमा चाहिँ के गरे अरे? समाजवादी मोर्चाको त्यहाँ पनि त थिएन त, त्यहाँ चाहिँ किन हस्तक्षेप नगरे? कसैलाई काखा कसैलाई पाखा भन्ने हुन्छ कानुन त त्यो संसारमा काहीँ पनि हुँदैन। यस्तो क्रियाको प्रतिक्रिया आएकै हो। अहिले त तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने त्यहाँ त्यति भइसके पछाडि त्यो जो सहभागी भएका थिए आक्रोशित भयो नि त। माओवादी पार्टी कार्यालय पनि चाहिँ तपाईँको चाहिँ आगजनी गर्न भनेर चाहिँ गाह्रो थिएन, धन्न त्यो प्रहरी पुगेछ र त्यो क्षति भएन। भाटभटेनीमा लुटपाट भयो होइन, जस्तो यतापट्टि आएर तपाईँको चाहिँ अन्नपूर्ण पोस्ट कान्तिपुरमा चाहिँ ढुङ्गामुढा पनि भयो, आगो लगाउने प्रयास पनि भएछ। त्यो चाहिँ किन भयो त भन्ने प्रश्न त उठ्यो नि त। राजा राज संस्थाको बारेमा र देश र जनताका विरुद्धमा अनवरत चाहिँ कलम चलाएका छन्। 62-63 को आन्दोलन ताका चाहिँ कान्तिपुरले के मात्रै गरेन। रामेश्वर थापाको चाहिँ तपाईँको त अन्नपूर्ण पोस्ट पनि तपाईँको चाहिँ प्रश्नवाचक चिन्हमै छ। प्रेसका नाममा अराजकता फैलाउनेहरूलाई जनताले गरे कारवाही। यसरी बुझौँ न हामीले। अब यिनीहरूले के भनेका छन् भनेदेखि प्रचण्डले चाहिँ मण्डलले चरित्र देखाए भनेका छन्। मण्डलेको परिभाषा के हो? एकपल्ट चाहिँ तपाईँको चाहिँ बृहत नेपाली शब्दकोशमा हेर्नु पऱ्यो नि त प्रचण्डले। उद्दण्ड, अराजक, यो किसिमको चाहिँ तपाईँको चाहिँ गतिविधि गर्नेहरूलाई मण्डले भनेर चाहिँ व्याख्या गरिएको छ। भनेपछि मण्डले को त? भनेपछि स्वयं चाहिँ तपाईँको चाहिँ मण्डलेको चरित्र त चाहिँ तपाईँको सरकारले पनि तपाईँको देखायो नि त यहाँ। अनि ऊ असली मण्डले यिनीहरू, अनि दोषी यता लाउने यो मिल्दैन। जनता अब सहनेवाला छैनन् है। अब च्यासल चाहिँ तपाईँको एमालेको पार्टी कार्यालय पनि तपाईँको चाहिँ सिद्ध्याउने भन्ने हिसाबले चाहिँ प्रदर्शनकारीहरू गएको भन्ने चाहिँ समाचारहरू आइरहेका छन् होइन। अब त यो केसम्मको कुरो आउन थाल्यो भनेदेखि त्यो कमेन्टहरू हेर्नु होला त्यो समाचारको तल तल होइन। अब नेता कुन नेता कहाँ बस्छ, घर घरमा गएर चाहिँ तपाईँको चाहिँ के छ भने छपाउँछु भन्ने खालका कमेन्ट पनि आइसकेका छन्। भनिसके पछाडि कति चाहिँ तपाईँको आदितमा जनता कति गुम्सेका रहेछन्। त्यसो भए उनीहरूले शान्तिपूर्ण तवरले चाहिँ आन्दोलनमा आएका अथवा चाहिँ कार्यक्रममा सभामा आएका व्यक्तिहरूलाई चाहिँ त्यसरी चाहिँ राज्यले त्यो किसिमको चाहिँ दमन गर्नु चाहिँ यो गैर कानुनी पनि थियो र चाहिँ तपाईँको चाहिँ अन्यायपूर्ण पनि हो। यसको चाहिँ प्रतिकार जनताले गरे मात्रै हुन्, हामीले यसरी बुझ्नुपर्छ।
अब पछिल्लो कुराकानी गर्दाखेरि अब राजा पहिला पनि हाम्रो देशमा नभएको त होइन होइन। त्यत्रो राजा हुँदाखेरि एउटा राज संस्था थियो, अब राजाले एक किसिमको नियम कानुन बनाउनु भएको थियो। अब त्यतिखेर कति मान्छेले दुःख पाए अथवा विकासहरू नभएको कुराहरू अहिले आएर विकास भएको कुराहरू पनि छ। अब तपाईँहरू चाहिँ किन राजा नै लिने भनेर किन यति साह्रो पछि लाग्नु भएको छ?
होइन, अघि पछिको कुरो होइन भने अहिले के विकास भएको छ अरे? विनाशदेखि बाहेक मलाई एक ठाउँमा विकास भएको देखाइदिनुहोस् न। कहाँ विकास देख्नुभयो तपाईँले? तपाईँको चाहिँ पोखराको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको विमानस्थल कि चाहिँ तपाईँको चाहिँ त्यो भैरवाको विमानस्थल चलेका छन्? यसलाई विकास मानिदिनु पर्ने हामीले। तपाईँको चाहिँ हेर्नुहोस्, त्यो जस्तो आज चाहिँ मलाई निकै दुःख लाग्यो, बिचरा आफ्नो चाहिँ नि ड्युटीमा खटिएका प्रहरीहरूमाथि त्यो जुन किसिमको चाहिँ ढुङ्गा मुढा भयो नि, त्यो मलाई चाहिँ अलिक नराम्रो लाग्यो कि, किनभने काम गर्ने कालो मकै खाने भालु, राज्यमा बस्ने चाहिँ तपाईँको जुन नेता भनिएका छन् अपराध गर्ने यिनीहरू होइन, तपाईँको चाहिँ नि ज्यान जोखिममा मोलेर चाहिँ ड्युटी गर्नुपर्ने प्रहरी भयो कि। हेर्नुहोस् त, यो को ती प्रहरी पनि नेपाली दाजुभाइ हुन्, त्यहाँ आएका सभामा आएका जनता पनि नेपाली नै हुन् नि। हामीलाई चाहिँ के छ भन्दाखेरि मुठभेडमा गराएर यिनीहरूले शासन गर्ने यो स्वीकार्य छैन नेपाली जनतालाई। अब सहनेको पनि एउटा सीमा हुन्छ, सीमा नागे यिनीहरूले हो। त्यसैको प्रतिफलस्वरूप आज चाहिँ त्यो झडप भयो। त भोलि कहाँ जान्छन् अरे यिनीहरू? सुरक्षाकर्मीले कतिलाई चाहिँ सेक्युरिटी सुरक्षा दिएर राख्न सक्छ? प्रहरीको सङ्ख्या त त्यही हो नि, 1 लाखको हाराहारीमा जम्मा जम्मी। कति ठाउँमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ सुरक्षा दिने प्रहरीले। जस्तो भाटभटेनीकै विषयमा कुराकानी गर्दाखेरि प्रहरी आइदिएन, प्रहरी आइदिएन। प्रहरीले भनेको जनताको चाहिँ त्यहाँ तपाईँको चाहिँ सुरक्षा गर्ने त देखेन नि त। यिनै चाहिँ तपाईँको चाहिँ नेताको सुरक्षाको लागि र उनीहरूका चाहिँ तपाईँ संरचनाका लागि चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिनु पर्यो। प्रहरी सङ्ख्याको अभाव भयो, पुग्न सकेनन् र प्रहरी सङ्गठनलाई नि तपाईँको चाहिँ दोषारोपण गर्नु चाहिँ तपाईँको चाहिँ मूर्खता हुन्छ है। किनभने आदेश पाएपछि गर्नै पर्यो, आदेश पाएपछि त चेन अफ कमान्ड भन्छ नि, आदेश पाएपछि गर्नु पर्यो नि, ड्युटी त पुरा गर्नु पर्यो नि प्रहरीले। भनेपछि यसको जिम्मेवार नेतृत्व तहमा बसेकाहरूले लिनुपर्छ। नेपाली जनताले त्यसरी बुझ्नुपर्छ कुरो। जस्तो तपाईँलाई म भनिदिन्छु, भाटभटेनीको एउटा तपाईँले सुन्नुभयो होला नि त, त्यहाँ लुटपाट पनि भयो भन्ने कुरा। अब लुटपाट भइसके पछाडि चाहिँ तपाईँको त्यो कुन हिसाबले लुटपाट भयो भन्दाखेरि जस्तो भाटभटेनीका चाहिँ नि साहु जो छन् गुरुङ होइन, अब उनले चाहिँ नि एमालेलाई चाहिँ त्यो अर्बौँको चाहिँ जग्गा र भवनको चाहिँ जुन किर्तिपुरमा पार्टी कार्यालयको ऊ छ नि, अब यिनको चाहिँ मुद्दा चलिरहेछ होइन। अब गुरुङजीको चाहिँ कस्तो आयो भन्दाखेरि त्यो 10 अर्ब जति कति कतिको चाहिँ घोटालामा चाहिँ माफी मिना गरिदिने, अनि 1 अर्ब जतिको फाइदा चाहिँ नि पार्टीले लियो भन्ने त यो विगतदेखि नै व्यापक आएको छ नि त। अब राज्यलाई बुझाउनु पर्ने दायित्वबाट पन्छेर एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कठपुतली हुने भयो। त्यो भइसके पछाडि आक्रोशित जनताले ए यो त ओलीकै पो चाहिँ झोले रहेछ भन्ने हिसाबले चाहिँ गरिदिया हो। अब सुरुवात चाहिँ कहाँबाट भइदियो यो लफडाको भन्नुहुन्छ भन्दाखेरि, जस्तो दुर्गा जुन हिसाबले प्रवेश गरे नि त्यहाँ कार्यक्रम स्थलमा, दुर्गाले चाहिँ साउथ मुभी चाहिँ हेरेका छन्, साउथ मुभी चाहिँ राम्रै हेरेका छन्, किनभने त्यहाँ त्यस्तै त्यस्तै दृश्यहरू देख्न पाइन्छ कि दक्षिण भारतीय चाहिँ तपाईँको चाहिँ चलचित्रहरूमा गडे गुडुङ पार्दै चाहिँ उनी अगाडि बढे, उनको गाडीमा पनि तपाईँको चाहिँ क्षति भएछ, फेरि लाइभ गरिरहेका छन् दुर्गाले पछाडि मान्छे चाहिँ राखिवरी। अब त्यो भइसके पछाडि चाहिँ अश्रु ग्यास सुरु भयो होइन। जस्तो उनले चाहिँ नि त्यो चाहिँ गैर कानुनी काम गरेका थिए भनेदेखि त कुन हिसाबको चाहिँ तपाईँको चाहिँ प्रचलित ऐन होइन आकर्षित हुन्छ त्यो अनुसार चाहिँ दुर्गालाई कारवाही गर्नुपर्ने हो कि। यहाँ त धान खाने मुसो चोट पाउनु भ्यागु त भयो। शान्तिपूर्ण हिसाबले चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेका जनताहरूमाथि निर्मम तरिकाले चाहिँ तपाईँको चाहिँ अश्रु ग्यास र चाहिँ तपाईँको लाठी चलाउनु, गोली चलाउनु यो दुर्भाग्यपूर्ण छ। यसको चाहिँ तपाईँको चाहिँ हिसाब किताब नेपाली जनताले असुल्छन्।
अब दुर्गा प्रसाईकै कुरा आउँदाखेरि दुर्गा प्रसाईज्यूले चाहिँ के भन्नुभएको छ भने सामाजिक सञ्जाल मार्फत अब यो राज व्यवस्था अब लागू भइसकिसकेपछि चाहिँ सबैको तपाईँहरूको तलब अब प्रहरी साथीहरूलाई चाहिँ 1 लाख हुन्छ भन्नुभएको छ महिनाको, त्यो चाहिँ कुन आधारमा भन्नुभयो?
त्यो चाहिँ दुर्गालाई नै सोध्नुहोस् है, म दुर्गा कार्यकर्ता होइन।
र पनि अब तपाईँले के भन्न चाहनुहुन्छ त्यो विषयमा?
होइन, अब त्यो स्रोत होइन, स्रोत साधन चाहिँ अब अलिक अभावै छ। राष्ट्र चाहिँ तपाईँको चाहिँ नि करिब 30 खर्ब ऋणमा तुरुलमा डुबेको छ होइन। अब अहिले तत्कालै चाहिँ 1 लाख होइन, 1 लाख दिँदा पनि आपत्ति छैन, तर त्यसको लागि त चाहिँ तपाईँको उत्पादन खोइ त हामीसँग ढिकुटीमा छ त पैसा।
होइन, अब यस्तो राज व्यवस्था आइसकिसकेपछि चाहिँ देशमा कस्तो खालको चेन्जेस हुन्छ होला र उहाँले त्यस्तो भन्न सक्नुभयो कि तपाईँ यसो होइन आफूले पनि अब यसो मनन गर्दाखेरि चाहिँ अथवा तपाईँ पनि त अब यो राजाको पक्षमा हुनुहुन्छ, राजावादी हुनुहुन्छ, त्यो पक्षमा तपाईँ बोलिराख्नु भएको छ, अब के कस्ता अब पोजिटिभ पक्षहरू चाहिँ आउँछ होला क्या राजा आउनु भइसकिसकेपछि?
त्यो चाहिँ दुर्गा होइन, होइन, त्यो त तपाईँले एकपल्ट नेपालको इतिहास हेर्नुहोस् न, 2017 सालदेखि चाहिँ नि तपाईँको 28 सालसम्म चाहिँ के के भएर छन्, अनि 28देखि चाहिँ दोस्रो चरण तपाईँको चाहिँ 46सम्म हेर्नुहोस् न, ती संरचनाहरू खै त अहिले सबै ध्वस्त बना होइन। त्यो चाहिँ जुन घर आगलागी भयो नि एकजना त्यो श्रेष्ठको घर हो त्यो होइन, किनभने म पनि ती छेउछाउमै बस्ने मान्छे हुँ। त्यो घर चाहिँ तपाईँको अहिले के आइरहेको छ सामाजिक सञ्जालमा भने माओवादी नेता वर्तमान पुनको भान्जीको घर हो भन्ने कुराहरू पनि आइरहेका छन्। अब माओवादीको चाहिँ तपाईँको चाहिँ अब नेताको चाहिँ भान्जीको भान्जाको घर भन्दैमा त्यसरी आगदानी गर्न चाहिँ मिल्दैन। तर एउटा कुरो के हो भने प्रहरीहरूले पनि अर्काको निजी घरमा गएर होइन त्यसरी चाहिँ अश्रु ग्यास हान्न चाहिँ मिल्दैन। किन भन्दाखेरि गर्ने त किन तलैबाट गर्दा भइहाल्छ नि, राज्यले चाहिँ दिएकै छ त, हात हतियार दिएकै छ, टियर ग्यास दिएकै छ, लौरो दिएकै छ, बन्दुक दिएकै छ, तलबाट गर्ने हो। तर संयमित हुनुपर्छ। जनताको चाहिँ तपाईँको जीव र धनको त सुरक्षा त राज्यले गर्नुपर्ने हो नि त। राज्यले चाहिँ त्यसरी चाहिँ खुल्लमखुल्ला त्यो हिसाबमा चाहिँ निस्केपछि त जनता त उत्तेजित हुन्छन् नि। उत्तेजित तपाईँको चाहिँ के छ भन्दाखेरि जनतालाई नियन्त्रण गर्न चाहिँ कसैले पनि सक्दैन। त्यहाँ बिचरा 87 वर्षका वयोवृद्ध चाहिँ नवराज सुवेदीज्यू चाहिँ भएको चाहिँ स्टेजमा किन चाहिँ अश्रु ग्यास प्रहार गर्यो? उहाँले चाहिँ अराजकता केही देखाउनु भएको थियो हो? दुर्गा प्रसाईको चाहिँ के भयो भन्दाखेरि त्यो जुन शैली छ नि त्यो चाहिँ अराजक भयो भन्ने कुराहरू चाहिँ अब अहिले राज्य पक्षका चाहिँ विभिन्न व्यक्तित्वहरूले गरिरहेछन्। तर मैले भन्छु दुर्गाले त त्यो सामान्य मात्रै गरे हो कि, दुर्गालाई अराजक बनाएको कसले? सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भनिन्छ नि त। प्रचण्ड र ओली जस्ताको चाहिँ तपाईँको सङ्गतमा परेको दुर्गाले त्यो त सामान्य गरे हो। म त अलिक उग्र अझै अराजकता देखाउँछन् जस्तो लागेको थियो।
अब आज त पहिलो दिन यो हाम्रो आन्दोलनको होइन, अब बाँकी दिनहरूमा चाहिँ के कस्तो तपाईँहरूको रणनीति छ अथवा कसरी जाने?
होइन, त्यो सुन्नुहोस् है, त्यो जनआन्दोलन कमिटीमा चाहिँ कति 1111 जना चाहिँ राखिएको छ, त्यसमा म छुइनँ है, कुरा बुझ्नुभयो, म छुइनँ। त्यसो भए हुनाले अब के के छन् कसो कसो छन् त्यो त आगामी दिनमा नै आउँछ, त्यो मैले चाहिँ यसै भन्न चाहिँ सक्दिनँ।
अब यही अन्त्य हुन्छ कि त अब अरू भोलि पनि हुन्छ?
अन्त्य त हुँदैन, अन्त्य त हुँदैन। अब चाहिँ तपाईँको चाहिँ नेताहरू, अब मैले प्रश्न भनिदिन्छु, सबै नेतालाई भने होइन है मैले, जसले चाहिँ तपाईँको चाहिँ नि राज्यको तह र विभिन्न तह र तब्कामा बसेर जुन जघन्य अपराध गरेका छौ अब नेपाली जनताले छाड्दैनन्। श्रीलङ्काको मोडलमा हो कि तपाईँको चाहिँ अफगानी मोडलमा हुन्छ कि बङ्गलादेशको मोडलमा हुन्छ, त्यो त हुन्छ नि, अवश्यम भावी छ।
त्यसमा त नकार्न सक्दिनँ मैले चाहिँ, किनभने जनताको चाहिँ आक्रोश त्यो हदसम्म चाहिँ मैले देखेँ कि आज। अब मैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भने मैले बारम्बार मुलुकमा अराजकता मौलायो, अराजकता बढ्यो आदि इत्यादि चाहिँ भनेर विगतदेखि मैले बोलि नै राखेँ होइन। तर जनताको आक्रोश यो हदसम्म पनि पुगेछ है भन्ने चाहिँ यति साह्रो चाहिँ मैले चाहिँ सोचेको थिइनँ। यो हदसम्म चाहिँ जान्छन् जनता भन्ने चाहिँ सोचेको थिइनँ।
अब आज जुन किसिमको यो आन्दोलन भयो एकदम एकदम
त्यो जुन घर आगलागी भएको छ नि, त्यो चाहिँ तपाईँको चाहिँ नि नाका चालले रमेश लेखकले चाहिँ त्यो प्रहरी पठाएको हुनाले त्यो घटना घट्या हो। रमेश लेखकले चाहिँ राज्यबाट होइन, तपाईँको उनको चाहिँ नि तपाईँको व्यक्तिगत चाहिँ त्यो सम्पत्तिबाट त्यो क्षतिपूर्ति बेर्नुपर्छ त्यहाँ। अनाहकमा चाहिँ तपाईँको चाहिँ व्यक्तिको घरमा चाहिँ
कसरी अब तपाईँले ठोक्काको साथ भन्न सक्नुहुन्छ रमेश लेखकले नै पठाएको भनेर चाहिँ?
गृहमन्त्रीको
त्यहाँनिर गृहमन्त्री र त्यो घर बिचको चाहिँ के सम्बन्ध छ र?
होइन, तर सम्बन्ध थियो छैनको कुरो होइन।
तपाईँले जब ठोक
प्रहरीका चाहिँ तपाईँको चाहिँ के छ भने जथात त्यो घरबाटै चाहिँ तपाईँको आक्रमण गरेको छ नि त जनतामाथि। त्यसरी चाहिँ व्यक्तिको चाहिँ घरमा चाहिँ प्रहरी पठाउने हो पाइन्छ त? कुन संविधानमा चाहिँ कुन ऐनमा लेखेको छ अरे? हेर्नुहोस् त, त्राइमाम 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 भएर यत्रो सिङ्गो एरिया चाहिँ कर्फ्यू लगाइदिएछ। अब पुरानो बानेश्वरदेखि नयाँ बानेश्वर गौशालादेखि भनेको छ नि त। अब मान्छे चाहिँ फेरि चहलपहल भइरहेको छ, हिँडिरहेको छन्। अब मलाई पो समस्या हुने भयो, म अब यहाँ आएँ बानेश्वर थापा गाउँमा, स्टुडियो यहाँ, अब चाहिँ तपाईँको चाहिँ उता जान पाउँदैन। हेर्नु त समस्या। त्यही भए हुनाले तपाईँको चाहिँ के छ भने अराजक, अकर्मण्यता, नैतिकता गुमाएका पशुहरूलाई चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ के छ भने ताला चाबी चाहिँ दिएपछि जनताले यसरी नै दुःख पाउँछन्। दुःख अझै पाउन बाँकी छ। त्यही यो दुःखबाट, यो पीडाबाट मुक्ति पाउनका लागि आज नेपाली जनता राजधानीको तिनकुनेमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भेला हुन बाध्य भएका हुन्। मुलुकमा चाहिँ सुशासन चाहिँ मौलाएको थियो भने आउँथ्यो त्यहाँ जनता, आउनु पर्थ्यो। हामीले यहाँ घाँटी सुकाइ सुकाइ बोल्नु पर्थ्यो, राम्रो गऱ्यो वाह ल है सलाम छ भनिदिउँ नि हामी पनि। समर्थन गर्ने ठाउँ एउटा चाहिँ तपाईँको चाहिँ रौँ बराबर पनि कहीँ राखिदिएको छैन, उल्टै ठुला कुरा गरिरहेको छन्। भएको पनि सबै गुमाउँछौ भनेर चाहिँ धम्की दिइरहेका छन् प्रचण्डले राजालाई। दिन यस्ता पनि आयो हेर्नुहोस् त। अनि यसो गरे अरे राजावादीले, उसो गरे अरे भनेर चाहिँ विभिन्न सञ्चार माध्यमले पनि लेखिरहेका छन् होइन। त्यसका पनि हिसाब किताब चाहिँ जनताले राखेका छन्। अब सुन्नु न के भने प्रहरीमाथि आक्रमण भयो, मण्डलले चरित्र भयो भन्छन् प्रचण्ड। अनि उनले चाहिँ तपाईँको चाहिँ खाना खाएर बिचरा सुतेका ती गरिबका छोराहरू त्यो जो चाहिँ तपाईँको चाहिँ जान परिवार पाल्न प्रहरीमा जागिर खाथे, 10 वर्ष कथित धनयुद्धको नाममा सुतेका प्रहरीलाई चाहिँ गएर छपक छपक चाहिँ घाँटी रेटेर मारेको हो कि होइन? मङ्गलसेनमा चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालय आक्रमण गर्दाखेरि बिचरा ती सिभिल ड्रेसमा भएका प्रहरीहरूलाई चाहिँ किन चाहिँ घिसारेर ल्याएर चाहिँ अनुहार नचिनिने गरी चाहिँ छिया छिया पारेर किन यातनापूर्वक चाहिँ मारे? त्यसको हिसाब किताब प्रचण्डले जनताले चाहिँ यस्तो तरिकाले असुल्छन् नि प्रचण्ड। मलाई चाहिँ तिम्रो चाहिँ त्यो दिन म हेर्न चाहिँ म प्रतीक्षामा छु। के मात्रै गरेनौ तिमीले यो राष्ट्रलाई चाहिँ तपाईँ 100 वर्ष चाहिँ पछाडि धकेलिदिएका छन् विकासको क्रममा, अनि हामीले विकास गऱ्यौँ भन्छन्। ठुला कुरा गरेर हुन्छ। अनि अलिकति केही चाहिँ नियमअनुसारले भयो कहीँ कतै भने मैले गरेँ, हामीले गर्दा बोल्न पाउँछौ अरे, लेख्न पाउँछौ अरे, पढ्न पाउँछौ अरे भनेर फैलाउँछन् गाँठे हामीलाई। यिनीहरूको सबै हिसाब किताब नेपाली जनताले राखेका छन् र राख्नु पनि पर्छ। अब असुल्ने क्रम जारी भयो, नेपाली जनताले त्यसै चाहिँ छाड्दैन। यो चाहिँ हेक्का राखे हुन्छ प्रत्येकले, जसले चाहिँ नि देश र जनताका विरुद्ध अपराध जन्य चाहिँ कुकर्ममा सहभागी छौ, सामेल छौ, जनताले चाहिँ त्यो सबै चाहिँ मन र मस्तिष्कमा राखेका छन्। अब कुन दिन तपाईँको चाहिँ के छ भन्दाखेरि यो एउटा चाहिँ अनियन्त्रित जुन एउटा चाहिँ जनता चाहिँ आज जुन भड्केको देख्नुभयो नि त, यो अनियन्त्रित चाहिँ तपाईँको चाहिँ जमातलाई कसैले पनि नियन्त्रणमा लिन नसक्ने रहेछ। उदाहरण आज सुरु भयो। अब अबका दिनमा चाहिँ ज्यान र चाहिँ धन कसरी जोगाउँछौ? जनता नै तपाईँको चाहिँ दाइ लागेपछि त कसैको केही लाग्दैन, केही नै लाग्दैन।
अब आज जुन किसिमको आन्दोलन भयो धेरै नै क्षति भयो नि त। अब आगजनीको कुरा
क्षति त राज्यले गरे हो नि त, त्यहाँ जनताले के, जनताले असुलिया खाने हो प्रहरीलाई, अनि जनताले गोली चलाएको हो प्रहरीलाई, अनि के गरे अरे त यो?
अब यसको जिम्मेवारी पनि के?
जिम्मेवारी त तपाईँको चाहिँ मैले भने नि प्रधानमन्त्री, स्वयं प्रधानमन्त्री र तपाईँको गृहमन्त्रीले लिनुपर्छ। बिचरा ती प्रहरी त आदेश पालन गरे हुन्, उनीहरूलाई किन मुछ्ने?
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।